हेलो सेवा नमस्कार साथीहरू, यहाँहरू सबैजनालाई फेरि पनि हाम्रो नयाँ भिडियोमा स्वागत छ। कहाँ हिँड्नुभएको?
हामीहरू चाहिँ चोकतिर गएको।
चोक जानुभएको हो र? ए कहाँ हिँडेको बुढी?
बुढाल।
हामी चाहिँ त्यहाँ हस्पिटलसम्म गएको यो रिपोर्ट देखाउनुको लागि। हिजो भिडियो एक्सरेको रिपोर्टहरू लिनु गएको थियौँ हामी। सो अस्ति पथरियाको फलोअप गरिरहेको छु नि त मैले, त्यही भएर अनि के छ कस्तो छ कन्डिसन त्यो हिसाबले चेक गर्नु गएको थिएँ। अनि त्यही देखाउनुको लागि अहिले हामी यहीँ काकरभिट्टाको क्लिनिकमा जाँदैछौँ सबैजना सहपरिवार। अनि नानीको दाँत पनि अलिकति खराब भइरहेछ, सायद डेन्टिस्ट पनि देखाउने भन्ने हिसाबले जाँदैछौँ। तिमीले चाहिँ गर्मीले गर्दा यसो गरेको हो त?
पागलै हुन आँट्छ गर्मीले यहाँनिर।
2 मिनट हिँड्दा पनि यस्तो हुन्छ?
घाम चाहिँ कस्तो छ नि?
अचम्मै गर्छ नि त न।
यताबाट नल्याउनु क्या।
हेलो दोस्त, जाने होइन? जाने होइन? जाउँ न मनिषा, पुगेर आउनु, गफसप भन्ने कुरो एकछिन गर्दै गर्नु कमाइहाल्नुपर्छ त।
बाबु मसित बस्छ। आउनु बाबु, आउनु यहाँ।
Oh my God, आफै चढ्नु भएको?
मनिषासम्म जाउँ न।
छोडिदेऊ न, लड्छ।
मम्मी।
लड्छ है लड्छ है बिस्तारै।
कता आउनुहोस्।
उफ,
डरुवा।
कम्ता गर्मी भएन हौ।
एकछिन हिँड्दै नानीलाई चाहिँ गर्मी भएन हो र? मलाई त लास्टै गर्मी भयो।
म त मम्मी हो।
बाबु तपाईँलाई गर्मी भएन?
अँ भन्न। बाबा।
नानीको चाहिँ दाँत कहाँ दुखेको छ अरे? हो, बाबुको चाहिँ के दुखेको छ? तपाईँको पनि दाँत दुखेको छ? होइन होला।
हो भन्न।
उसको चाहिँ नानाको दुःख भने उसको पनि दुखिहाल्नु अरे।
ताली बजा। Happy to you. Happy birthday to you ji. Cake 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 बोलेको जी.
केक सब देख्ने बित्तिकै happy to you.
Happy
Ice cream पनि रहेछ बाबु। कहाँ कुदेको यिनीहरू चाहिँ हेर। के हेरेको बुढी?
सनस्क्रिन हेरेको।
बाबु के गर्ने? ऊ जोख्ने अरे, जोख्ने अरे हौ।
उसले जोख्ने भन्दैछ।
निकाल त।
कति रहेछ बाबु?
Oh my God.
कति?
20? 29, 20, 29, 20 भन्दै।
अब तपाईँ नाप्नु त।
कति हो? हेर्नु त।
कति रहेछ?
तल हेर्नु न।
अँ ल अब चाहिँ हामी चेक गर्ने ठाउँमा आएर वेटिङमा बसिरहेका छौँ।
तपाईँ जोख्नु त।
एकजना पछाडि मेरो पालो रहेछ। तपाईँ कहाँ आउनुभएको? डक्टरकोमा भन्नु न। डक्टरकोमा आउनुभएको? ल बाहिर पनि निस्क्यौँ। अनि ब्लड पिसाबहरू चेक गराउनु भन्नुभयो। हल्का किडनी सुन्निएको छ भन्नुभयो रिपोर्टमा चाहिँ। सो त्यही हेर्नको लागि अनि 1 घन्टा पछाडि आउनु भन्नुभएको छ।
यताबाट हो बाबु, यता नानी।
अब 1 घन्टा पछाडि आएर चट्ट देखाउने। यता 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 हेर्नु। बुढीले चाहिँ कानमा झुम्काना तमलाई कसले किनिदियो भन्ने किन्ने अरे। कानमा झुम्काना किन्ने हो बुढी? घरमा बस्दा लाउने कस्तो हुन्छ हेर नि त नि।
अँ।
हेर्नु।
लु हेर्नुहोस् तपाईँले।
ऱ्याबिटवाला किन्नु नि। यी छ त ऊ ब्ल्याक कलर।
ब्ल्याक कलरको।
राम्रो छ। खै देखाउ त यता। अँ, राम्रो छ त।
अर्को पनि ट्राई गर्नु।
गर न।
के चाहियो बाबुलाई? ऊ गाडी हेर्दै जाऊ नानी, भाइसँग गाडी हेरेर त एकछिन।
खै अँ, यो चाहिँ राम्रो छ हौ बरु।
कुनले राम्रो यो
अँ, ब्ल्याक भन्दा चाहिँ यो राम्रो छ।
अब उयोवाला खेलौना हेर्नु मोमो।
कसरी हो यो चाहिँ? 60 रुपियाँ। ऊ यहाँ जुली टाइपमा छ नि, उयो जुली टाइपमा पनि देखाउनु न मलाई। हो त्यो, हो त्यो, हजुर।
नाम पनि के के हुन्छ हौ।
यो चाहिँ कसरी सेटको?
बाबुले चाहिँ जता जे जे गरे पनि आफ्नो फेभरेट चिज चाहिँ खोजिहाल्छ उसले। बुम बुम हो बाबु? हाँ?
अब सेम गाडी भेटाएछ ल्याम्बोर्गिनी।
अँ, बाबुको त घरमा छ त त्यो ल्याम्बोर्गिनी।
यो त घरमा छ नि।
अँ, बाबुको घरमै छ त्यो त। अँ, त्यो त बाबुको घरमै छ। अँ, रातो गाडी।
यहाँ छ।
गहना, महँगो गहना किनिदिएको मैले बुढीलाई आज।
घरमा बस्दा लाउने हुँदैन कि, अनि जहिले।
2,50,000 रुपियाँको गहना यो। अँ, लगाएर देखाइहाल ल। सस्तो त म किन्दै किन्दिनँ नि उसको लागि त। 2 लाख डायमन्ड कोटेड हो फेरि।
खालि महँगो मात्रै किन्नु।
2,50,000 रुपियाँ।
छिटो लगाउनु यो।
हजुर, के आयो?
ल।
अरू पनि चाहियो भन्छ त अनि।
अह बाबु,
पछि किन्नु।
बाबु कस्तो छ बुम बुम? दामी छ, मन पर्यो?
कति राम्रो।
ल साथीहरू, अब चाहिँ घरतिर लाग्यो। रिपोर्ट पनि अब 1 घन्टा पछाडि आउँछ अरे। अब रिपोर्ट आइन्जेलसम्म त घरमा गएर बस्ने, अनि फेरि आउनु पर्यो। कस्तो छ बाबु बुम बुम? आम्मामा, बाबुले त अनि महँगो खालको बाइक किनेर ल्याएको छ नि त आज। यो टाइम चाहिँ खाजा खाने टाइम हो। कस्तो छ खाजा?
मिठो।
दामी छ?
दामी।
ए, यो भदैनी चाहिँ खालि यस्तो जङ्क फुडहरू मात्रै खानु खोज्छ र मोटाएको हो क्या खास चाहिँ। कस्तो छ नानी? मिठो छ बाबु?
मिठो।
दामी भनिदिनु,
दामी भयो। आम्मामा,
बाइक देखाइदिनु,
अब फेरि स्कुल जाने होइन?
बाइक गाडी।
के छ पढाइ तिम्रो आज?
कम्प्युटर।
कम्प्युटर? ए, म्याथ छैन? म्याथ। बुढी र मेरो चाहिँ यहाँ अर्ग्यानिक मकै पाक्दैछ। अब यो खाइसकेर हस्पिटल स्पिड जानुपर्ने छ रिपोर्ट देखाउनु। अब 1 घन्टा पछाडि आउनु भनेको थियो रिपोर्ट देखाउनुको लागि। नानी र म जाने आफ्नो यहाँनिर हार्ले डेभिडसन निकालेर अब चट्टसँगले पानी पनि पर्ला जस्तो छ है। ल जाउँ अब। पानीले पो बित्ताउला जस्तो छ त आज, डरै भिजाउँछ कि क्या हामीलाई आज पानीले। आशा गरौँ राम्रै आउँछ होला रिपोर्ट होइन। यो ठिक नहुनु चाहिँ मेरो पनि अलिअलि लापरवाही नै हो होइन। खानापिनाहरू बार्नु भन्नुभएको थियो, अब पिरो बिना खाना नरुच्ने, मासु कोही कोही बेला अब खाइ नै हालिन्छ यसो दुःख सुख होइन। खास चाहिँ मैले पनि नबारेर होला। अनि फेरि साइक्लिङहरू पनि गरिराखेँ नि त, वेट लुज गर्नु भनेको थियो, त्यो कारणले गर्दाखेरि अलिक बढी नै गरियो जस्तो छ क्या। अनि एक महिनाभित्रमा लगभग 6-7 केजी नै वेट लुज भयो मेरो। मेरो कारणले पनि अलिअलि चाहिँ बिरामी भएको हो कि जस्तो लाग्छ। अब हेरौँ।
Let's see report कस्तो आउँछ। चाबी त लगाइहाल्नुपर्छ यहाँ, चाबी लगाएन भने त काँक्रेभिट्टामा त भित्र गएर बाहिरमा त साइकलै हुँदैन नि। सन्तोष राई रिपोर्ट आयो। अगाडि। फाइनली साथीहरू है घर पनि आइसक्यौँ है, रिपोर्ट सिपोर्ट देखाएर। रिपोर्ट पनि एकदमै राम्रो आयो, सबै ठिकै छ। अनि हल्का पिसाब इन्फेक्सन मात्रै छ भन्ने कुराहरू गर्नुभयो डक्टरले पनि। पहिलाको रिपोर्टमा चाहिँ स्टोन देखाए तापनि यो रिपोर्टमा चाहिँ रिसेन्टली हिजो मात्रै गरेको थिएँ मैले चेक, त्यो रिपोर्टमा चाहिँ स्टोन देखाएन, तर पिसाब इन्फेक्सन चाहिँ छ भन्ने कुराहरू गर्नुभयो डक्टरले पनि। अनि त्यही भएर हल्का दबाईहरू दिनुभएको छ। अनि विशेष गरी चाहिँ ग्यास्ट्रिक एकदमै बढेको हुनाले मेरो ग्यास्ट्रिकको दबाई पनि दिनुभएको छ है। स्पेसली यो ग्यास्ट्रिकको लागि दबाई भनेर दिनुभएको छ दुईवटा। अनि अर्को कहाँ गयो फेरि, अझै यहाँ रहेछ अर्को, यहाँ एउटा दबाई दिनुभएको छ। यो चाहिँ एन्टिबायोटिक रे। यो दुईवटा चाहिँ ग्यास्ट्रिकको दबाई भनेर दिनुभएको छ। त्यो साथीहरू है कहिलेकाहीँ अब बिरामी भइहालिन्छ, तर स्टोन चाहिँ फर्स्ट टाइम नै भएको मलाई। अनि सायद पानी नपिएर होला, डक्टरले पनि पानी चाहिँ धेरै पिउनु होला भनेर रिकमेन्ड गर्नुभयो। पानी चाहिँ एकदमै राम्रो रहेछ स्वास्थ्यको लागि, थाहा थिएन, बिरामी भएपछि चाहिँ थाहा पाइयो है। तपाईँहरू पनि धेरै पानी पिउनु होला। ल त साथीहरू है आजलाई यति नै, फेरि अर्को भिडियोमा भेट्नेछौँ। Bye bye.